हेलो साथीहरू, आज म बनाउन जाँदैछु म्याङ्गो सेक। हजुरहरूलाई खानु भएको छ कि छैन? मैले चाहिँ यो एक आरी म्याङ्गो लिएको छु। यसमा कति बिग्रेको पनि हुनसक्छ, किनभने यो रुखमा आफै पाकेर झरेको हो। म राम्रो राम्रोको चाहिँ आज म्याङ्गो सेक बनाउन गइरहेको छु। हेर्नु होला, यो चाहिँ दसरी आँप हो, रुखमा आफै पाकेर झरेको। अहिले भर्खर हामीले भुइँबाट लिएर आएको, रुख चाहिँ चढ्न सकेको छैन, पाक्दै झर्दै गरेको छ। हामीले ल्याउँदै खाँदै गरेको छौँ, यस्तै चलिरहेछ। यो चाहिँ एकदम प्योर अर्ग्यानिक हो। यसमा औषधिहरू हामीले पहिला फुलमा पनि हालेको छैन, छर्केको छैन। यो आफै फलेको हो, आफै पाकेको हो है। ल साथीहरू, यो सबै पाकेको छ। म तासेर हजुरहरूलाई सबैभन्दा पहिला यसरी सफा पानीमा पखाल्ने, पखालेर राख्दा पनि भयो। मैले चाहिँ यहाँ पखाल्दै गर्दै गरेँ। अनि त्यस पछाडि यसलाई मजाले तासेर हजुरहरूलाई म सबै प्रक्रियाहरू सिकाउँछु। अन्तिमसम्म भिडियो हेर्दै गर्नुहोला है त। मैले चाहिँ यसरी आँपहरूलाई तासेर राखेको छु। यो चाहिँ तासिरहेको छु। यो चाहिँ दसरी आँप हो। यसलाई चाहिँ यो चक्कुले तास्नुभन्दा यसै गरी हो, यसरी यो कुचिँदैन, यो साह्रो हुन्छ, फक फक आउँछ मजाले। हामीले यत्तिकै तास्न सक्छौँ सजिलोसँग। यसलाई तास्नको लागि एकदम सजिलो लाग्छ मलाई। यसको यही खासियत एकदम मनपर्छ, एकदम गुलियो पनि हुन्छ। ल हेर्नु त, यसरी चाहिँ मैले तास्छु आँपलाई। यो दसरी आँपलाई चाहिँ, अरूलाई चाहिँ यसरी तास्न सक्दैन फेरि। यो आँपलाई चाहिँ मैले अब यसरी साना बनाएको छु। चाहिँ मलाई चुलेसी चलाउन नआएर काटेको अम्लो है यति। ल यसरी मैले चाहिँ पुरा एक आरी यो रेडी गरिसकेको छु। यसरी चाहिँ हामीले रेडी गर्ने। हामीले पनि यता दाजुले दुध लिएर आउनु भएको छ है। अब यो तताउनुहुन्छ होला। दुध तताउने गर्ने जिम्मा फेरि दाजुको छ है। म्याङ्गो सेक बनाएका छौँ, टक्क फ्रिजमा राखेको छौँ। दुध हाल्ने, मिक्सरमा पिस्ने, दुध हाल्ने अनि बनाउने। यो चाहिँ हामीले दुध हालेर बनाएको। यसमा चाहिँ मैले धेरै दुध हालेको छैन, मेरो सानो बाबुलाई फेरि अलिक मन पर्दैन दुध हाल्यो भने, त्यही भएर मैले यतिको बनाएर राखिदिएको छु। यसरी खायो भने बच्चाहरूलाई एकदमै याम्मी याम्मी हुन्छ। यसरी चाहिँ हामी बनाउँछ र खान्छौँ। उता नरिवल राख्नु भएको रहेछ।
A few moments later.
यसरी हामीले चाहिँ चलाएर फ्रिजबाट चिसो भएपछि 2-3 घन्टा पछाडि चाहिँ अब हाल्नु त दाजु। म चाहिँ अब एक गिलास चप्काइदिने हो। जो चोहे लाउनु भएको छैन होला त, भिडियो मात्रै हेर्नु है, चोहे नलगाउनुलाई। चेस कस्तो छ प्राञ्जल? गुड।
मिठो।
अझै खान्छौ?